Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ दोस्रो वान भिडियो लिएर आएको छु। च्याप्टर 5 सरी च्याप्टर 4 कै छ है, सेकेन्ड वान भिडियो लिएर आएको छु तपाईहरुको लागि। ल, अब यो टपिकको नाम भनेको टाइप अफ म्याट्रिसेस रहेको छ। फुल डिटेलमा विथ इक्जाम्पल तपाईहरुलाई चाहिँ भनिदिनेवाला छु। डेफिनेसनहरू के कस्तो रहेको छ सब डिटेलमा भनिदिन्छु है त। तपाईहरुले नोट बनाउँदै गर्नु होला। यदि हजुरहरूसँग नोट छैन भने मैले जे जे लेखाउँछु सब त्यो टिप्दै गर्दा पनि हुन्छ है। ल, फर्स्ट वानमा जाऊँ है, जुन चाहिँ रो म्याट्रिक्स भन्ने रहेको छ। म तपाईँहरूलाई चाहिँ पहिला कन्सेप्ट बुझाइदिन्छु, त्यसपछि डेफिनेसन लेख्छु है। ल, रो म्याट्रिसेस भनेको एउटा मात्र रो हुनको लागि रो भएको, जस्तै कि 1 2 3, यो भनेको रो होइन त, एउटा मात्र रो हुनेलाई त्यसलाई भन्छ रो म्याट्रिसेस है। ल, अब डेफिनेसन पनि कन्सेप्ट मैले बुझाइसकेँ, अब डेफिनेसन लेखौँ न है। ल, a matrix having only one row is called के त रो म्याट्रिक्स भयो। यसलाई चाहिँ अथवा रो भेक्टर पनि भन्न सक्नुहुन्छ। एउटा यो कुराकानी इक्जाम्पलको लागि यो, ल इक्जाम्पलको लागि यो लेख्दा हुन्छ, नो प्रब्लम। यो भनेको रो म्याट्रिसेस हो, एउटा मात्र रो भएकोलाई रो म्याट्रिसेस भन्छ है। ल, दोस्रो नम्बरमा जाऊँ, कोलम म्याट्रिसेस भनेको के हो त? कोलम म्याट्रिसेस भनेको पनि सेम एज it is. यसमा भनेको तपाईँहरूको एउटा मात्र कोलम भएकोलाई कोलम म्याट्रिसेस, इक्जाम्पलको लागि है त। इक्जाम्पलको म बुझाइदिन्छु कन्सेप्ट। 1 2 3 यो भनेको कोलम, यो पुरै भनेको कोलम होइन त, एउटा मात्र कोलम भएन त, that's means कि यो भनेको कोलम म्याट्रिसेस हो भनेको है। ल, यो चाहिँ तपाईँको इक्जाम्पल भयो। अब कन्सेप्ट पनि भनिसक्यो नि त, अब डेफिनेसन लेखौँ है। A matrix having only one COLUMN column is called के त COLUMN column matrix अथवा अर ए के त कोलम भेक्टर भन्न सक्नुहुन्छ। कोलम म्याट्रिसेस भने पनि भयो, कोलम भेक्टर पनि भन्ने पनि भयो, कुराकानी एउटै है। ल, यो भयो। ल, अब यसमा रो म्याट्रिसेसमा आइडेन्टिफाई गरौँ त कतिवटा रो र कोलम छ? एउटा रो छ, ठिक छ। कोलम कतिवटा? एउटा, दुईवटा, तिनवटा कोलम होइन त। सो that 1 into 3 गरिदिउँ, भयो क्लियर। ल, लाइकवाइज त्यसमा पनि यो कोलम म्याट्रिसेसमा कतिवटा रो छ रे? तिनवटा, तिनवटा, तिनवटा के रे रो हो, कोलम नै, कोलम एउटा, कोलम एउटा, सो that 3 into 1 भयो है। अब थर्ड वान म्याट्रिसेसमा जाउँ। थर्ड वान म्याट्रिसेस भनेको नल अथवा जिरो, जिरो म्याट्रिसेस। ल, यसको इक्जाम्पल तपाईँहरूको कन्सेप्ट पहिला बुझाइदिन्छु है त। ल, यो भन्नुको अर्थ सबै इलिमेन्टहरू 0 0 भएको है, सबै, जस्तै कि यो सबै इलिमेन्ट, यो भन्नुको अर्थ दुईवटा रो दुईवटा कोलम हो, सबै इलिमेन्टहरू 0 0 छ, that means कि जिरो म्याट्रिसेस अथवा नल म्याट्रिसेस। अब जस्तै कि 3 बाई 3 को म्याट्रिसेसहरू पनि हुनसक्छ, सबै इलिमेन्ट 0 0 भएकोलाई जिरो म्याट्रिसेस अथवा नल म्याट्रिसेस भन्छौँ है। ल, यो चाहिँ तपाईँहरूको कन्सेप्ट भयो के अरे। अब चाहिँ तपाईँको चाहिँ थ्योरी पार्ट लेखाइदिन्छु त, डेफिनेसन भनौँ न त है। ल, a matrix of any order, any order, that's means कि तपाईँको 2 इन्टु 2 को भए पनि हुन्छ, 2 इन्टु 3 को भए पनि हुन्छ, अथवा 3 इन्टु 3 जुनसुकै अर्डरको भए पनि हुन्छ भन्न खोजेको हो। सबै इलिमेन्टहरू भन्न खोजेको हो, जुनसुकै इलिमेन्ट के अरे जुनसुकै अर्डरको भए पनि हुन्छ भन्न खोजेको है। अर्डर भन्नुको अर्थ यहाँ चाहिँ रेक्टेङ्गुलर भनेको रहेको छ है त। अर्डर भन्नुको अर्थ रेक्टेङ्गुलर हुनु पर्यो कि त तपाईँहरूको स्क्वायर हुनु पर्यो है। That's means कि तपाईँहरूको रो र कोलम बराबर हुनु पर्यो है। That's means कि यो भनेको अर्थ तपाईँहरूको चाहिँ स्क्वायर हो। स्क्वायर एकछिनमा कुराकानी गर्छु स्क्वायर र रेक्टेङ्गुलरको बारेमा है। ल, स्क्वायर भए पनि भयो अथवा रेक्टेङ्गुलर भए पनि भयो भनेको हो। जुन चाहिँ whose elements are zero.
Is called के त? नल अथवा जेरो म्याट्रिसेस। ल, यसलाई चाहिँ तपाईँहरूलाई it is denoted by zero गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि तपाईँहरूको 2 बाई 2को भयो, तपाईँहरूको चाहिँ 1 2 3 4। ल, यो भनेको 4 बाई 4को भयो। यो भनेको अर्थ सबै इलिमेन्टहरू जिरो भएको है। यो भनेको सबै इलिमेन्टहरू जिरो भएको म्याट्रिसेसलाई नल म्याट्रिसेस अथवा जिरो म्याट्रिसेस भन्छ है। ल, थर्ड वान पनि भयो। चौथोमा जाउँ है। अब चाहिँ चौथोमा भनेको अर्थ स्क्वायर म्याट्रिक्स भन्छ है। स्क्वायर म्याट्रिक्सको कुराकानी गर्दैछु। रो र कोलम चाहिँ बराबर भएको, that's means कि 2 इन्टु 2को, 3 into 3, 4 into 4, 5 into 5। That's means कि यो अगाडिको तपाईँहरूको रो हो, रो सरी यो अगाडिको रो भयो, यो पछाडिको पनि तपाईँहरूको के छ? कोलम छ। That's means कि रो र कोलम चाहिँ बराबर छ कि छैन, त्यसलाई चाहिँ स्क्वायर म्याट्रिसेस भन्छ। स्क्वायर म्याट्रिसेस भनेको अर्थ रो र कोलम चाहिँ बराबर भएकोलाई स्क्वायर म्याट्रिसेस भन्छ है। ल, डेफिनेसन लेखिदिउँ न त। के त? म्याट्रिक्स ह्याभिङ इक्वल के त? Number of rows and columns, COLUMNS, columns is called के त? स्क्वायर म्याट्रिक्स भनिदिने। ल, इक्जाम्पलको लागि चाहिँ तपाईँहरूले के भन्न सक्नुहुन्छ त भन्दाखेरि भन्नुको अर्थ चाहिँ 1 2 3 4 अथवा 2 3 4 5 6 7 8 9 0। यो भनेको 3 इन्टु 3 म्याट्रिसेस हो, यो भनेको 2 इन्टु 2 matrices. That are the square matrices. बुझ्नुभयो? रो र कोलम चाहिँ बराबर भएकोलाई स्क्वायर म्याट्रिसेस भन्छ। ल, फिफ्थ नम्बरमा जाउँ है। फिफ्थ नम्बरमा भनेको अर्थ ल rectangular, RECTANGULAR, rectangular matrix. ल, रेक्टेङ्गुलर म्याट्रिसेस भनेको है, रेक्टेङ्गुलर म्याट्रिसेस भनेको अर्थ चाहिँ रो र कोलम चाहिँ बराबर नभएको, रो र कोलम बराबर नभएकोलाई रेक्टेङ्गुलर म्याट्रिसेस भन्छ। बुझ्नुभयो? दुइटै बराबर नभएकोलाई है। डाटा इक्जाम्पलको लागि चाहिँ तपाईँहरूको भन्नुपर्दा, इक्जाम्पलको लागि भन्नुपर्दा 1 2 3 4 5 7। ल, तपाईँहरूको हेर्नु त, यो दुईवटा रो हो, दुईवटा रो हो कि होइन? कोलम कतिवटा हो? कोलम चाहिँ तपाईँको तिनवटा भयो नि त। यो तिनवटा भयो, रो चाहिँ तपाईँको दुईवटा छ, यो दुईवटा बराबर भयो भएन। That's means कि रेक्टेङ्गुलर म्याट्रिसेस भयो भनेको है। रेक्टेङ्गुलर म्याट्रिसेस भनेको अर्थ रो र कोलम बराबर नभएको। A matrix in which the number of rows and COLUMNS columns are not equal is called RECTANGULAR rectangular matrix. बुझ्नुभयो? इक्जाम्पलको लागि चाहिँ 1 2 3 4 5 6, that means कि 3 3 इन्टु 2, तिनवटा कति छ? रो भयो, दुईवटा कोलम भयो। बुझ्नुभयो? इक्जाम्पलको लागि यो भयो। ल, अब यो नल म्याट्रिक्सको पनि कन्फ्युजन भयो होला। नल म्याट्रिक्सेस भनेको स्क्वायर के अरे स्क्वायर अथवा रेक्टेङ्गुलर, यो भए पनि भयो, यो पनि भए पनि भयो, तर सबै इलिमेन्ट भनेको जिरो हुनु पऱ्यो है। अर्को पनि एउटा इक्जाम्पल थपौँ है। इक्जाम्पल यहाँनिर थपेँ है मैले चाहिँ 0 0 0 0 0 0। ल, यो पनि थपेँ। ल, यो पनि नल म्याट्रिक्स छ, इलिमेन्ट सबै त जिरो छ नि त। बुझ्नुभयो?
कन्फ्युजन भइसकेको थियो होला, त्यही भएर यहाँ फेरि पनि तपाईँलाई रिचेक भन्नुको अर्थ फेरि पनि तपाईँलाई भनिसकेँ भनेको। ब्राकेटमा नल म्याट्रिसेस भन्नुको अर्थ चाहिँ तपाईँहरूको के के हुनु पर्यो रे, रेक्टेङ्गुलर भए पनि भयो अर स्क्वायर भए पनि भयो भनेको। रेक्टेङ्गुलर भन्नुको अर्थ रो र कलम बराबर नभएको, स्क्वायर भनेको अर्थ रो र कलम चाहिँ बराबर भएको भनेको है। ल, यो भनेको अर्थ चाहिँ तपाईँहरूको रेक्टेङ्गुलर म्याट्रिसेस भयो, बुझ्नुभयो? ल, अबको चाहिँ मैले पाँचवटा कुराकानी गरेँ, अब नेक्स्ट वानमा लागौँ है त। ल, अब सिक्स वानमा लागौँ है। सिक्स छैठौँ नम्बर नामै के त? Diagonal matrix. ल, डायगोनल म्याट्रिक्सको कुराकानी गर्दौँ है। ल, डायगोनल म्याट्रिसेस भनेको अर्थ चाहिँ डायगोनलमा चाहिँ नम्बरहरू हुने, डायगोनल बाहेक अरू पुरैमा जिरो भएको। इक्जाम्पलको लागि चाहिँ जस्तै कि 2 5 डायगोनल हो, छड्केमा चाहिँ तपाईँको यो छड्केमा नम्बर भएको, अरू चाहिँ अरू ठाउँमा जिरो। यो चाहिँ तपाईँको 2 बाई 2को भयो। 3 बाई 3को भनेको नि 2 3 4। ल, यो भनेको हो डायगोनल, छड्केमा चाहिँ तपाईँहरूको नम्बर भएको हो, अरू ठाउँमा पुरै जिरो। That's means कि डायगोनल म्याट्रिसेस हो। डायगोनल म्याट्रिसेस भनेको अर्थ छड्के चाहिँ तपाईँहरूको नम्बर भएको, that's means कि रो र कोलममा, that's means कि ए अफ आइजे जुन चाहिँ आई र जेको बराबर भएको ठाउँमा चाहिँ नम्बर भएको, अरू ठाउँमा जिरो भएको, यसरी पनि बुझ्न सकिन्छ। अब छड्के भनेपछि ल म बुझाइदिन्छु नि त। छड्के भनेपछि चाहिँ यो भनेको कति हो? ए थ्री थ्रीको पोजिसन हो। यो भनेको अर्थ कति हो? ए टू टूको पोजिसन हो। यो भनेको अर्थ के हो? ए वान वानको पोजिसन। That's means कि आई र जीको भ्यालु चाहिँ तपाईँहरूको तिनटैमा बराबर होइन र? That's means कि तपाईँहरूको ए र जुन चाहिँ आई र जीको बराबर भएको खण्डमा चाहिँ भ्यालुहरू भएको, यसरी लेख्न सक्नुहुन्छ। अब ल्याङ्ग्वेज चाहिँ तपाईँहरूले जसरी जे लेख्दा पनि भइहाल्यो त, मिलाएर लेख्ने हो, कुराकानी एउटै त हो नि। ल, अब लेख्छु मैले के के लेख्छु है त। If a square matrix in which the main जुन चाहिँ PRINCIPAL principal diagonal elements are not zero, not zero, जुन चाहिँ diagonal element are not zero भनेको अर्थ नम्बरहरू भएको भन्न खोजेको हो। Not zero and the rest of all the elements are zero, then the matrix is called के त? डायगोनल म्याट्रिक्स भएन त भने अघि मैले भनेको होइन त। इक्जाम्पलमा लेखिदिन्छु, ल रोक्नुहोस्। इक्जाम्पलमा यहाँ चाहिँ लेखेपछि क्लियर भइहाल्छ। इक्जाम्पल भन्नुको अर्थ डायगोनलमा चाहिँ तपाईँको नम्बर भएको 2 र 3 भयो, यता चाहिँ तपाईँको 0, यता पनि 0। यो भनेको 2 बाई 2को म्याट्रिसेस भयो। अब 3 बाई 3को है, 1 2 3 0 0 0 0 0 0, यो भनेको अर्थ 3 बाई 3को म्याट्रिसेस भयो, भइहाल्यो त। यो भनेको अर्थ डायगोनल म्याट्रिसेस हो। यसरी हामीले बुझ्न सकिन्छ है। डायगोनल म्याट्रिसेस भनेको यसरी भयो। ल, अब नेक्स्ट वान क्वेसनमा जाऊँ है। छैटौँ भयो, 7 नम्बरको जाऊँ, 7 नम्बर है। ल, SCALAR scalar matrices भन्ने रहेछ। स्केलर म्याट्रिसेस है। स्केलर म्याट्रिसेस भनेको चाहिँ जुन चाहिँ ल स्केलर म्याट्रिसेस भनेको डायगोनलमा चाहिँ सबै बराबर हुनु पर्यो। 4 4 4 डायगोनलमा सेम छ, अनि डायगोनल बाहेक अरू पुरै इलिमेन्ट चाहिँ 0 भयो भने स्केलर। भन्नुको अर्थ डायगोनल इलिमेन्ट चाहिँ सबै बराबर भयो भने चाहिँ स्केलर भयो। बुझ्नुभयो? ल, यहाँ चाहिँ लेखिदिन्छु theory, a Diagonal matrix whose all the main diagonal elements are equal is called के त स्केलर म्याट्रिक्स। ल, डायगोनल म्याट्रिक्स चाहिँ तपाईँहरूलाई अघि भनिसकेको छु। यो डायगोनल म्याट्रिक्सकै मेन डायगोनल, ल म बुझाइदिन्छु है। 1 2 3। ल यो भन्नुको अर्थ, ल एकैछिन यहाँ चाहिँ भएन कि क्या, ल यो, ल एकैछिन रोक्नुहोस्, 0 0, यो चारवटा त भयो है त्यत्तेरिका। ल यो भनेको डायगोनल म्याट्रिसेस हो, हो हजुर। अनि स्केलर म्याट्रिसेस भनेको के डायगोनल म्याट्रिक्सकै हो, यहाँनिर चाहिँ तपाईँहरूको बराबर भएको सबै डायगोनल इलिमेन्ट चाहिँ बराबर भएको, यो डायगोनल इलिमेन्ट चाहिँ बराबर भएको। जस्तै कि 2 भए पनि भयो डायगोनल बराबर भएको, एउटै भएको, 2 को ठाउँमा चाहिँ तपाईँहरूको 3 भए पनि भयो है, 1 भए पनि भयो, 3 को ठाउँमा तपाईँको जेसुकै इलिमेन्टहरू भए पनि भयो। ल जेसुकै इलिमेन्टहरू भए पनि भयो, that's means कि 1 1 1 भए पनि भयो है। ल यदि तपाईँहरूको 1 2 3 भयो भने यो भनेको डायगोनल इलिमेन्ट भयो र तपाईँहरूको सबैमा चाहिँ 3 3 नै भयो भने यो भनेको स्केलर भयो। यसरी बुझ्ने है, स्केलर र डायगोनल इलिमेन्टमा के फरक रहेको छ भनेर सोध्यो भने यसरी तपाईँहरूले चाहिँ भन्न सक्नु पर्यो, बुझ्नुभयो? ल एक्जाम्पलको लागि चाहिँ डायगोनल इलिमेन्ट चाहिँ यो भयो, यो भनेको 2 बाई 2 को म्याट्रिसेस भयो। ल 4 4 4, यो 0, यो पनि 0, यो पनि 0, यो पनि 0, यो पनि 0, that's means कि 3 बाई 3 को भयो। यसरी हामीले चाहिँ गऱ्यौँ, बुझ्नुभयो? ल अब भनेको 8 नम्बरमा आइडेन्टिटी अथवा युनिट म्याट्रिक्स। ल आइडेन्टिटी अथवा युनिट म्याट्रिसेस भन्न सक्नुहुन्छ। यसको मतलब के छ, डायगोनलमा चाहिँ 1 हुनु पर्यो, डायगोनलमा 1 हुनु पर्यो। ल म यहाँनिर तपाईँहरूको that's means के 1 0 0 1 यो भए पनि भयो अथवा 0 0 0 0 0 0 हो। यो भनेको अर्थ आइडेन्टिटी एलिमेन्ट, आइडेन्टिटी एलिमेन्ट भनेको यो वाला भयो, 1 भयो भने आइडेन्टिटी एलिमेन्ट। अब यसै स्केलरमा अघि स्केलरको कुराकानी गरेको थिएँ होइन। ल यदि स्केलरको लागि चाहिँ यदि तपाईँको यो फोरमा यो 4 4 छ कि छैन, 4 4 को ठाउँमा 1 1 भयो भने तिनटै एलिमेन्ट भयो भने आइडेन्टिटी एलिमेन्ट। ल अब यसकै स्केलर र आइडेन्टिटी एलिमेन्टमा कम्पेरिजन गर्न पनि सक्नुहुन्छ। यदि डायगोनलमा 1 1 भयो भने आइडेन्टिटी एलिमेन्ट, 1 बाहेक अरू नम्बर तिनटै सेम भयो भने स्केलर भयो। कम्पेरिजन गर्न सकिन्न र भने डायगोनलमा चाहिँ तपाईँको 1 भयो भने आइडेन्टिटी एलिमेन्ट के अरे आइडेन्टिटी म्याट्रिक्स अथवा युनिट म्याट्रिक्स, 1 बाहेक अरू नम्बर भयो भने डायगोनलकै सेम भयो भने स्केलर म्याट्रिसेस भन्ने हो। बुझ्नुभयो? यहाँ त यो त बुझ्नुहुन्छ होला पक्कै पनि। ल यसरी हामीले चाहिँ कुराकानी गरेँ है। ल यो चाहिँ तपाईँहरू चाहिँ मेटाइदिन्छु। अब भनेको अर्थ तपाईँहरू चाहिँ डेफिनेसन पार्ट लेखिदिन्छु नि भनेको हो। ल if a square matrix whose main diagonal elements are all identity and the other elements are all zero, then it is called के त आइडेन्टिटी अथवा or unit matrix। ल अब यसलाई चाहिँ it is, ल छोडिदिउँ। अब यसलाई नोटेसन है, it is DENOTED, denoted by 1 भनेर लेखिदिन्छु। ल, इक्जाम्पलको लागि है, इक्जाम्पलको लागि भन्नुपर्दा चाहिँ 1 1 यो वाला भयो, 2 बाई 2को हो, 1 1 1 डायगोनलमा, यो भनेको 3 बाई 3को तिनवटा रो तिनवटा कोलम भयो भनेको है। ल, यो आइडेन्टिटी एलिमेन्ट। ल, अब भनेको अर्थ ट्रायङ्गुलर म्याट्रिसेस है। अब भनेको लोवर ट्रायङ्गुलर र अप्पर ट्रायङ्गुलरको म्याट्रिसेसको बारेमा कुराकानी गरौँ। Triangular, GULA, triangular matrix. ल, पहिला चाहिँ तपाईँहरूको लोवर ट्रायङ्गुलरको बारेमा कुराकानी गरौँ है। Lower triangular matrix, lower triangular matrices भनेको के हो त? डायगोनलभन्दा माथिको जिरो है, डायगोनलभन्दा माथिको चाहिँ जिरो है। ल, म तपाईँलाई एउटा इक्जाम्पल थ्रु बुझाइदिन्छु है त। इक्जाम्पल है, यो let us consider 1 2 3 4 5 6 भयो। ओके गाइज, ओके, यत्तिका जिरो, यो पनि जिरो, यो पनि जिरो हो। यसलाई चाहिँ लोवर ट्रायङ्गुलर म्याट्रिसेस भयो। डायगोनलभन्दा माथिको जिरो, डायगोनलभन्दा माथिको जिरो भनेको लोवर ट्रायङ्गुलर। अप्पर ट्रायङ्गुलर भनेको के हो त? अप्पर ट्रायङ्गुलर भनेको अर्थ डायगोनलभन्दा तलको जिरो। That's means कि हो यो 4 5 6 लेखेको छ नि, त्यो भनेको जिरो भयो भने अप्पर ट्रायङ्गुलर, माथिको जिरो भयो भने लोवर ट्रायङ्गुलर, तलको जिरो भयो भने अप्पर ट्रायङ्गुलर। यसरी बुझ्ने है। ल, यो सजिलो छ, त्यति गाह्रो चाहिँ छैन। ल, अब तपाईँहरूलाई डेफिनेसन पार्ट लेखाइदिन्छु है। मैले जे जे भनेको छु नि त सबै डेफिनेसन पार्टमै आउँछ है। ल रोक्नुहोस्, डेफिनेसन पार्ट चाहिँ तपाईँलाई लेखाइदिन्छु है। ल, कसरी के के हुनुपर्ने रहेछ भनेर है। भनेपछि if in a square matrix all the elements above the leading, जुन चाहिँ डायगोनल भन्न खोजेको हो, लिडिङ जुन चाहिँ मेन भन्न खोजेको हो, मेन डायगोनल are zero, जुन चाहिँ डायगोनलभन्दा माथिको भन्न खोजेको हो, then it is called lower triangular matrix. Lower triangular matrix जुन चाहिँ इक्जाम्पलको लागि पनि लेखिदिउँ न त, कसको के जान्छ र? 1 2 3 4 5 6, यहाँ पनि जिरो, यहाँ पनि जिरो, यहाँ पनि जिरो। यो भनेको 3 इन्टु 3 को म्याट्रिसेस होइन त? यो भनेको के को? लोवर ट्रायङ्गुलर म्याट्रिसेसको हो हजुर, लोवर ट्रायङ्गुलर। ल, अब बी नम्बरकोलाई अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको बारेमा कुराकानी गरौँ है। ल, लोवर ट्रायङ्गुलर म्याट्रिसेसको है, सरी अप्पर ट्रायङ्गुलरको, अ स्क्वायर, अप्पर ट्रायङ्गुलरको a square matrices all of whose element, जुन चाहिँ डायगोनलभन्दा तलको भन्न खोजेको हो सिम्पल भाषामा, बिलो the leading अथवा तपाईँहरूको मेन पनि भन्न सक्नुहुन्छ, main diagonal are zero is called an upper TRIANGULAR triangular matrix. ल, इक्जाम्पलको लागि चाहिँ अप्पर ट्रायङ्गुलर म्याट्रिसेसको चाहिँ same as it is 1 2 3 4 5 6 भयो, यहाँ चाहिँ 0 0 0। यो भनेको अप्पर ट्रायङ्गुलर भयो त। अप्पर ट्रायङ्गुलर भनेको डायगोनलभन्दा तलतिरको 0। अप्पर र लोवर ट्रायङ्गुलरको बुझिसक्नुभयो होला भन्ने आश गरेँ, बुझ्नुभयो? ल अब भनेको चाहिँ 9वटा त भयो, अब अर्कोमा जाऊँ है। 9वटा भनेपछि अब 10औँ 10th नम्बरमा जाऊँ। अब दुईवटा मात्र बाँकी छ, सिमेट्रिक म्याट्रिसेसको बारेमा है। सिमेट्रिक म्याट्रिसेस भनेको I र जेको ठ्याक्कै उल्टो के। यदि तपाईँहरूको A of IJ equals to A of JI छ भने सिमेट्रिक म्याट्रिसेस भयो, ठ्याक्कै उल्टो है, पोजिसन चाहिँ चेन्ज गरिदिने भनेको है, अरू त्यो पनि होइन है। ल यसको बारेमा तपाईँहरूको कुराकानी गरौँ है। स्क्वायर म्याट्रिक्स, एउटा स्क्वायर भन्ने स्क्वायर म्याट्रिक्स चाहिँ छ जुन चाहिँ ए भनेको ए अफ आइजे भन्ने छ, is called SYMMETRIC symmetric matrix if A of IJ equals to A of JI भयो भने for all I and J। बुझ्नुभयो? यसरी गऱ्यौँ क्या। ल that's is the तपाईँहरूको सिमेट्रिक म्याट्रिसेस। यसको इक्जाम्पलको पनि कुरा गरौँ न त। इक्जाम्पलको कुराकानी गर्नुपर्दा चाहिँ ए चाहिँ तपाईँको 1 2 3 4 5 6 7 8 9 यो वाला छ भने चाहिँ तपाईँहरूको ल यो वाला छ भने तपाईँहरूको चाहिँ मिलाएर लेखिदिने नि, जस्तै कि ओके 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 यसरी पो हो। यो भनेको एएफ 1 1 ठिकै छ, यो भनेको 1 2। ल है म यहाँनिर पोजिसनहरू लेख्दैछु त। यो गिभन म्याट्रिसेस भयो है, म तपाईँलाई लेखिदिन्छु। यो चाहिँ गिभन म्याट्रिसेस भयो। अब ए 1 1 को, 1 2 को, 1 3 को, 2 1 को, 2 2 को, 2 3 को, 3 1, 3 2, 3 2 है, 3 3 को। ल अब सिमेट्रिक म्याट्रिसेसमा कसरी लेख्ने भन्ने कुरा हो है। अब सिमेट्रिक म्याट्रिक्स is भनिदिने। क्वेसनले एएफ जुन चाहिँ यो त सेम नै हुने भयो। ए 1 1 छ नि, यो वाला के छ, ए 1 2 छ कि छैन, के भन्नु पर्यो, यो वाला फर्म हुनु पर्यो। भन्नुको अर्थ जेको ठाउँमा अब 2 1 भयो, 2 1 भनेपछि हो यहाँनिर 2 हुने भयो। 1 3 को ठाउँमा भन्नुको अर्थ यो आई हो, यो जी, यो आई र जी हो कि होइन। क्वेसनमा के भनेको छ, जे र आईको फर्ममा हुनु पऱ्यो र परेन भने जे र I form. ए 2 1 को ठाउँमा 2 1 भन्ने पोजिसनमा यो कति छ, 2 1 होइन, 2 राखिदिने हो भनेको है। ओके गाइज, ओके गाइज, यसरी गरिदिने हो के। 1 3 भनेपछि 3 र 1 यहाँनिर गयो, बुझ्नुभयो। अब यहाँ चाहिँ 2 1 भन्ने छ भने 1 2 को यहाँनिर जाने भयो, 3 7 यसरी जाने भयो कि भने। ए तेरिका कसरी नबुझ्नु भएको हो र भने। 2 2 को भनेपछि यो त तपाईँहरूको त सेम नै हुने भयो त, यो चाहिँ 9 2 र 3 भनेपछि यहाँ चाहिँ 6 जाने भयो। अनि यो चाहिँ 3 2 भने 2 र 3 गिभन, यो 2 र 3 भनेको 6 हो भने 3 र 2 भन्ने पोजिसनमा चाहिँ हो यहाँनिर 6 गयो कि भने। 3 र 2 छ भने 2 र 3मा जानु भयो, 2 र 3 भनेपछि 8, यो भने 8 छ भने अब यो पोजिसनमा 8 जाने भयो यो वाला हो। यो भनेको सिमेट्रिक म्याट्रिक्स हुने भयो। ल मैले इक्जाम्पल पनि भनिदिएँ, लौ जा कसले के गर्छ भयो। यो भनेको सिमेट्रिक म्याट्रिक्स हो। अब भनेको लास्ट वान है, 11को भनेको skew symmetric matrix, SKEW SYMMETRIC म्याट्रिक्स। ल, लास्ट वान, यो पनि सेम त्यस्तै हो, यो वाला पनि सेम त्यस्तै नै रहेको छ इक्जाम्पल है। ल, पहिला थ्योरी टाइपको लेखिदिन्छु है त, थ्योरीवाला भनेको है। A square matrix A equals to IJ छ भने यसलाई चाहिँ तपाईँहरूले स्क्यु सिमेट्रिक म्याट्रिक्स भन्ने रे। सिमेट्रिक म्याट्रिक्स भन्ने कतिखेर? If A of IJ equals to minus JI भयो भने फर अल I and जेको वाला। ल, यसमा र यसमा चाहिँ तपाईँहरूको हल्का मात्र डिफ्रेन्ट, यहाँ अगाडिपट्टि नेगेटिभ राख्यो भने स्क्यु सिमेट्रिक म्याट्रिक्स हुन्छ, त्यति, अरू केही पनि होइन। यो भनेको ए अफ जे र आई हो। ल, यही हो हजुर, बुझ्नुभयो कि नै कुन? That's much for the today. भन्नुको अर्थ मैले टाइप अफ म्याट्रिसेस भनौँ न, टाइप अफ म्याट्रिसेस अलटुगेदर त्यो तपाईँको 11वटा टाइपको कुराकानी गरिसकेको छु। अब नेक्स्ट वान भिडियोमा चाहिँ म्याट्रिसेस बिचको अल्जेब्रिक अथवा अपरेसनहरू कसरी के के गर्न मिल्दो रहेछ त, नेक्स्ट वान भिडियोमा कुराकानी गर्नेछौँ। So see in the next one video है त गाइज।